आमेन। किनकि हामी बाँचेका छौँ उहाँको अनुग्रह कृपाले। हालेलुया। आजको साँझ यहाँ भेला भएर यसरी उहाँको नाउँ लिन सकिराखेका छौँ, उहाँबाट सुन्न, उहाँबाट आशिष पाउन सकिराखेका छौँ, एकअर्कामा भेला भएर एकअर्काबाट उत्साह पाउन सकिराखेका छौँ। आमेन। परमेश्वरको उपस्थितिलाई थाहा गर्न सकिराखेका छौँ। साँचो परमेश्वरलाई हामीले चिन्न पाइकन, अनन्त जीवन पाइकन उहाँको सन्तान हुने अधिकार पाएका छौँ। आमेन। यो सबै कुरा प्रभु येशू ख्रीष्टको कारणले तपाईँ र मेरो जीवनमा आयो। आमेन। त्यस भएको कारणले ठुलो ताली साथ येशूलाई महिमा दिउँ न। हालेलुया। किनकि उहाँ योग्यको हुनुहुन्छ। हालेलुया। बाइबलले भन्छ हिजो आज अनि सदा सर्वदा उहाँ एक समान हुनुहुन्छ। आमेन। उहाँ बदलिनु भएको छैन। समयहरू बदल्यो होला, तपाईँ र मैले चिनेको मानिसहरू बदल्यो होला, अर्कै थियो होला पहिला, अहिले अर्कै भयो होला, तर ख्रीष्ट सदा तपाईँ र मसँगै, तपाईँ र मलाई प्रेम गर्ने, तपाईँ र मेरो साँचो प्रभु अनि उद्धारक मालिक भइकन सदा हामीलाई डोर्याइराख्नु भएको छ। आमेन। बाहिर जाँदा भित्र आउँदा हर पल हामीलाई सहायता गरिराख्नु भएको छ। हालेलुया। त्यही भएको कारणले सबै कुराबाट महिमा उहाँलाई होस्। आमेन। वचनको भागमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु म। हामी प्रार्थना गरौँ। प्रार्थना गरिकन हामी वचनमा जानेछौँ। आउनुहोस्, हामी सबैजना मिलिकन केही समय हामी प्रार्थना गरौँ, किनभने परमेश्वरको वचन जो हाम्रो आत्मिक भोजन हो, जसबाट हामी सदा जीवित रहन सक्दछौँ, परमेश्वरको वचन हाम्रो आत्मिक भोजन लिनलाई हामी लागिराखेका छौँ। आमेन। मैले घरिघरि भन्ने गर्छु, जसरी शरीरको लागि हामीले 3 टाइम 4 टाइम खान्छौँ, शरीर हाम्रो स्वस्थ छ, तन्दुरुस्त छ, खानाको कारणले मात्रै त होइन, त्यो पनि खाना पनि हो मुख्य कारण, तर अझै मुख्य कारण त प्रभु हाम्रो परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। आमेन। उहाँको आशिष अनुग्रहले हामी स्वस्थ छौँ अनि खानपिनले पनि हाम्रो जीवनमा शरीरमा काम गरिराखेको हुन्छ। त्यसरी नै आत्मामा पनि हामीलाई स्वस्थ तन्दुरुस्त बलियो ताजा भइराख्नको लागि उहाँको वचन चाहिन्छ। आमेन। जसै उहाँको वचन हाम्रो आत्माभित्र जान्छ, हाम्रो आत्मा पनि ताजा एकदमै बलियो भइकन एकदमै प्रभुलाई महिमा दिने, प्रभुमा जिउने, प्रभुको आवाजलाई सुन्ने, प्रभुको इच्छामा हिँड्ने भइकन जाँदछ। हामीलाई हाम्रो प्राणको क्षेत्रलाई, हाम्रो शरीरको क्षेत्रलाई पनि हाम्रो आत्माले अगुवाई गर्न थाल्दछ। आमेन। आजको वचनको शीर्षक रहेको छ येशू ख्रीष्टमा केन्द्रित जीवन, अथवा यसलाई यसरी पनि भन्न सकिन्छ, येशूलाई केन्द्र बनाइकन जिउने जीवन, क्राइस्ट सेन्टर लाइफ। है, हाम्रो जीवनको केन्द्र, हाम्रो जीवनको पहिलो, हाम्रो जीवनको सबथोक येशूलाई बनाइकन जिउनु भन्न खोजेको। आज यो विषयमा हामी परमेश्वरको वचनबाट सिक्नेछौँ। हालेलुया। किनभने हाम्रो जीवनमा कुनै न कुनै कुराले ठाउँ ओगटिराखेको हुन्छ, कुनै न कुनै कुरा हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण भएर बसेको हुन्छ। त्यो तपाईँ र म आफैलाई राखेको होला, अथवा त्यो तपाईँ र मेरो परिवार होला, जब होला, अथवा जसको बारेमा हामी बढी सोच्छौँ, जसको जे कुरा पनि हुँदा जसलाई हामी श्रेय दिन्छौँ, आदर दिन्छौँ, उचाल्दछौँ हाम्रो जीवनबाट, कोही न कोही केही न केही हाम्रो जीवनमा एउटा केन्द्र जस्तो भएर बसेको हुन्छ, एकदमै महत्त्वपूर्ण भएर बसेको हुन्छ। हेर्नुहोस् है, तर हामी परमेश्वरबाट जन्मिएका उहाँको सन्तान, ख्रीष्टलाई पछ्याउने, ख्रीष्टका उहाँका चेलाहरू, विश्वासीहरू, हाम्रो जीवनको केन्द्र चाहिँ येशू ख्रीष्ट हुनु आवश्यक छ। आमेन। येशू ख्रीष्टबाटै हामी बचाइएको हुनाले, हामीले उद्धार पाएको हुनाले, हामीले पाएका सबै आत्मिक आशिषहरू, भौतिक आशिषहरू, हाम्रो जीवनमा भएका सबै कुराहरू, परमेश्वरबाट आएका कुराहरू ख्रीष्टद्वारा भएर आएको कारणले गर्दा, हाम्रो जीवनको सबै स्रोत, हाम्रो जीवनको मालिक उहाँ हुनुभएको कारणले गर्दा हाम्रो जीवनमा उहाँ नै हाम्रो जीवनको पहिलो स्थान हुनु जरुरी छ। आमेन। उहाँ नै हाम्रो जीवनको केन्द्र हुनु जरुरी छ। हालेलुया। अनि हामी वचनको खण्डलाई खोलौँ, सबैजनाले खोल्नुहोस्। फिलिपीको पुस्तक 1 अध्यायको 21 पदलाई हामी पाठ गर्नेछौँ। यहाँनिर एकदमै छोटो वचन छ, तर एकदमै शक्तिशाली वचन छ, एकदमै गहिरो रहस्य यहाँभित्र लुकेर रहेको छ है। सबैजनाले पाउनुभयो भने आमेन भनिदिनुहोस्। आमेन। ओके, त्योभन्दा अगाडि भन्नुहोस्, येशू ख्रीष्टमा केन्द्रित जीवन। फेरि एकचोटि, येशू ख्रीष्टमा केन्द्रित जीवन। मैले किन दोहोऱ्याउन लगाइराखेको छु भन्दाखेरि हाम्रो जीवनभरि हामी यो कुरालाई याद गर्न सकौँ। आमेन। अनि हाम्रो प्रभु येशू हाम्रो मालिकलाई हाम्रो जीवनको पहिलो बनाइकन, केन्द्र बनाइकन हामीले जिउन सकौँ। हालेलुया। अनि यहाँनिर यसरी भन्छन् पावलले, यो फिलिपीको पुस्तक पावलले लेखे झ्यालखानामा हुँदाखेरि, अनि यसरी यहाँनिर पावल भन्नुहुन्छ, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। भन्नु त, किनकि मेरो पछि पछि भन्नु, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। यहाँनिर पावलले के कुरा भन्नु खोज्नु हुँदैछ? म जिउँछु ख्रीष्टको लागि भन्नु खोजेको नि उसले। म जिउँदैछु, म बाँचिराखेको छु, म बोलिराखेको छु, म हिँडिराखेको छु, ख्रीष्टलाई प्रचार गरिराखेको छु, उहाँको सेवा गरिराखेको छु, म ख्रीष्टको लागि बाँच्दैछु, मेरो लागि होइन। पावलले भन्न चाहेको यो हो नि त, म आफ्नो लागि बाँचिराखेको छैन, म अरू कुनै थोकको लागि पनि बाँचिराखेको छैन संसारमा, म ख्रीष्टको लागि बाँचिराखेको छु। आमेन। के भन्यो उसले? मेरो लागि जिउनु चाहिँ के अरे? ख्रीष्ट। हालेलुया। अनि मर्नु चाहिँ लाभ भन्दैछ, किनभने शरीरमा मरेर आत्मामा चाहिँ ख्रीष्टसँग हुन पाउँछ नि त, सधैँभरि ख्रीष्टसँग अनन्ततामा स्वर्गमा बाँच्न पाउँछ। अनि मर्नु पनि ख्रीष्टसँग हुनको लागि लाभ हो अरे मर्नु पनि। मेरो लागि जिउनु चाहिँ ख्रीष्ट हो, मर्नु चाहिँ लाभ हो भन्दैछ। कति साह्रो येशू ख्रीष्टमा केन्द्रित भएर येशू ख्रीष्टलाई पहिलो सबथोक उसको जीवनको बनाइकन जिराखेको मानिस हेर्नुहोस् त, प्रेरित पावल, उसको जीवनबाट हामीले आजको साँझ सिक्न लागिराखेका छौँ। हालेलुया। हो, हामी बाँच्न त बाँचिराखेकै छौँ, तर बाँच्दै गर्दाखेरि ख्रीष्ट हाम्रो जीवनको केन्द्र हुनुपर्छ। प्रियहरू, पावलको जस्तै, आमेन। म ख्रीष्टको लागि बाँच्दैछु भन्छ, बाँच्नु जिउनु चाहिँ मेरो लागि ख्रीष्ट हो भन्छ पावलले। हामी ख्रीष्टलाई पछ्याउने उहाँका चेलाहरू, उहाँका मानिसहरू, हामी विश्वासीहरू पनि पावलको जस्तै सोच हुनु जरुरी छ। हालेलुया। किनभने पावल हेर्नु त यति साह्रो ख्रीष्टमा समर्पित भएर जिउने मानिस रहेछ के। यो वचनको शीर्षक प्रभुले मलाई दिँदै गर्दाखेरि यति साह्रो उत्साहित भएँ म, कहिले गएर म बोलौँ भनेकन यति साह्रो मलाई आनन्द लाग्यो, भित्र आत्मामा यति साह्रो सन्तुष्ट भयो यो वचनको यो शीर्षक पाउँदै गर्दाखेरि, यो वचनमा मैले बिताउँदै गर्दा, तयार गर्दै गर्दाखेरि मलाई यति साह्रो आनन्द लाग्यो, यति साह्रो म हर्षले विभूषित हुँदै थिएँ भित्रभित्रै। अनि कहिले गएर मण्डलीमा यो कुरा बताउँ भनिकन यति साह्रो उत्सुक भइराखेको थिएँ म। अनि म आफैले पनि थाहा पाउँदै थिएँ मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण, मेरो जीवनको सबभन्दा पहिलो के रहेछ, को रहेछ भनिकन म आफैलाई रियलाइज हुँदै थियो। किनभने ख्रीष्टलाई केन्द्र बनाएर जिउने विषयमा म तयार गर्दै थिएँ, ख्रीष्टकै बारेमा सोच्दै थिएँ, अनि उहाँलाई केन्द्र बनाएर जिउने, उहाँलाई सबथोक बनाइकन जिउने बारेमा सोच्दै गर्दा, तयार गर्दै गर्दा यति साह्रो मेरो आत्मा सन्तुष्ट भएर आयो, भित्रभित्रै गदगद भएर आयो। म आफै थाहा पाउँदै थिएँ मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण को रहेछ भनिकन ख्रीष्ट हुनुहुँदो रहेछ। आमेन। उहाँको बारेमा सोच्दै गर्दा, उहाँको बारेमा, उहाँलाई केन्द्र बनाएर जिउने बारेमा सिकाउन खोज्दै गर्दा, तयार गर्दै गर्दा, आफू स्वयं जीवनमा जिउँदै गर्दाखेरि यति साह्रो खुसी लाग्ने, जसको बारेमा सोच्दा, जसको बारेमा बोल्दा, जसको बारेमा स्टडी गर्दा ख्रीष्ट हुनुहुँदो रहेछ। आमेन। म आफैलाई अझै गहिरो गरिकन रियलाइज भएको यो वचन तयार गर्दै गर्दा मेरो जीवनको सबथोक चाहिँ ख्रीष्ट हुनुहुँदो रहेछ। थाहा भएको कुरा हामी विश्वासीले सुनिराखेकै कुरा हो, तर सुन्नु, थाहा हुनु र आफूले महसुस गर्नु, रियलाइज गर्नु फरक कुरा हो। मलाई यति साह्रो ज्यादा गरिकन रियलाइज भइराखेको थियो यो कुरा। यो बाइबलको पद आएको कारणले मेरो आफ्नै जीवनमा पनि कसरी यो पदले प्रभाव पारेको छ, काम गरेको छ भन्ने कुरालाई अलिकता मैले जोड दिन चाहेको। मैले भन्न चाहेको कुरा, यसरी यो पदले मेरो जीवन, आफ्नै जीवनमा पनि ठुलो प्रभाव पारेको छ। अनि यो पावलको जीवनबाट यति साह्रो म आशिषित हुन्छु, जब जब पावलले लेखेको पत्रहरू म पढ्छु, यति साह्रो मलाई प्रभुमा अझै जिउनुपर्छ भन्ने कुरा यति साह्रो रियलाइज हुन्छ। ख्रीष्टको लागि जिउनुपर्छ है, त चाहिँ तेरो सब थोक चाहिँ ख्रीष्ट हो है, जिउनु चाहिँ तेरो लागि ख्रीष्ट हो है, ख्रीष्टको लागि त जिउनुपर्छ है, ख्रीष्टको कारणले त यो अवस्थामा छस् है भन्ने कुरा मलाई घरिघरि घचघचाएर। पावल हामी सबैले चिनेको मान्छे प्रेरित पावल, अलिकता पावलले लेखेको पत्र भएको कारणले गर्दा पावलको बारेमा हामीले जान्नै पर्ने हुन्छ। अनि मलाई लाग्छ हामी सबैलाई थाहा छ, प्रभु येशू ख्रीष्टको प्रकाश पाउनुभन्दा अगाडि, प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि पावलको नाउँ चाहिँ के थियो? साउल थियो। अनि साउल ऊ चाहिँ गमलिएलको चरणमा हुर्किएको, व्यवस्था पुरानो करार यहुदीहरूको धर्म ग्रन्थमा पोख्त मानिस, सबै कुरा थाहा भएको मानिस, व्यवस्था अनुसार धर्मी ठहरिएको मान्छे, फरिसी दलको मान्छे है। यहुदीहरूको यहुदी धर्ममा सदुकी र फरिसी हुन्थे, दुईटा दल हुन्थ्यो। अनि यो पावल चाहिँ फरिसी दलको मान्छे, पुरानो करार यहुदीहरूको व्यवस्था, यहुदीहरूको धर्मग्रन्थ पुरै खाएको, त्यसमा जानकार मान्छे, एकदमै मानिसहरूलाई यहुदीहरूको धर्मग्रन्थको बारेमा, व्यवस्थाको बारेमा सिकाउने मान्छे। अनि पावल ख्रीष्ट येशूलाई चिन्नुभन्दा अगाडि, ख्रीष्टको बारेमा प्रकाश पाउनुभन्दा अगाडि क्रिस्चियनहरूलाई सताउने मान्छे, यहोवा परमेश्वर एकमात्र परमेश्वरलाई पुज्ने मान्छे। अनि क्रिस्चियनहरूले चाहिँ ईश्वर निन्दा गर्दैछन् भनेर उसको बुझाइ आउनुभन्दा अगाडि, ख्रीष्टलाई चिन्नुभन्दा अगाडि, अनि उसले जुन यहोवे एउटा परमेश्वर, एकमात्र परमेश्वरलाई पुज्दै थियो, अनि क्रिस्चियनहरूले चाहिँ येशू ख्रीष्टलाई परमेश्वर तुल्य बनाए, परमेश्वरको पुत्र भन्छन्, परमेश्वर तुल्य यिनीहरूले बनाएका छन् भनिकन ख्रीष्ट मसीह जो उसको पुरानो करारमा जुन व्यवस्था धर्मग्रन्थमा उपोक्त थियो, अलरेडी ख्रीष्ट येशू आउने, मसीह आउने कुरा अगमबाणी थियो, तर उसलाई त्यो प्रकाश थिएन। ख्रीष्ट आइसक्नु भएको थियो, उसलाई त्यो प्रकाश थिएन। त्यो नभइन्जेल उसले क्रिस्चियनहरूले चाहिँ ईश्वर निन्दा गर्दैछन्, मैले पुज्ने यहोवे एक परमेश्वरको विरुद्ध यिनीहरू हिँडिराखेका छन्, उहाँको व्यवस्था विरुद्ध हिँडिराखेका छन् भनेर मेरो परमेश्वर, मैले पुज्ने यहोवे परमेश्वरको विरुद्धमा हिँड्ने मान्छे भनेर उसले त्यो बुझाइ भएको कारणले यति साह्रो सतायो क्रिस्चियनहरूलाई। स्टिफनसको हत्यामा त हत्या गर्नेहरूको कपडा कुरेर बस्ने साक्षी उही थियो, ऊ आफैले गवाई दिएको छ प्रेरितको पुस्तकमा। अनि प्रेरित 8मा त यति साह्रो मण्डलीलाई सताएर बाँधेर झ्यालखानामा ल्याउने सताउने मानिस पावल। तर जसै दमस्कसको सभाघरको विरुद्धमा पक्राउ पुर्जी लिएर क्रिस्चियनहरूलाई सताएर बाँधेर झ्यालखानामा ल्याउन पाउने पक्राउ पुर्जी लिएर जाँदै गर्दा नि स्वर्गबाट ज्योति चम्केर येशू ख्रीष्ट जब बोल्नुभयो, येशू ख्रीष्टले उहाँको बारेमा जब प्रकाश दिनुभयो, साउल साउल तिमी मलाई किन सताउँछौ भनिकन प्रभु येशू बोल्नुभयो उसँग। अनि उसले भन्छ, प्रभु तपाईँ को हुनुहुन्छ? म चाहिँ नासरतका येशू ख्रीष्ट हुँ जसलाई तिमी सताउँदैछौ भनिकन प्रभुले भन्नुहुन्छ। अनि ऊ चाहिँ 3 दिन नदेख्ने नखाने हुन्छ, अन्धो हुन्छ, मानिसले पक्रेर उसलाई दमस्कसमा लान्छन्। अनि हननिया नाउँको चेलालाई प्रभु येशूले परमेश्वरले दर्शन दिइकन पावलको लागि गएर प्रार्थना गर्दै भनिकन जब हननिया आएर पावलको लागि प्रार्थना गरिदिन्छ, उसको आँखाबाट पाप्रो जस्तो खस्छ र ऊ फेरि देख्ने भएर फेरि उठेर खान्छ। अनि येशू ख्रीष्टको उसले प्रकाश पायो, मसीह त उहाँ पो हुनुहुँदो रहेछ, ख्रीष्ट त उहाँ पो हुनुहुँदो रहेछ भनिकन। अनि उसले बप्तिस्मा लिएर तुरुन्तै पवित्र आत्माले भरिएर त्यसपछि सभाघरहरूमा ख्रीष्ट नै प्रभु हुनुहुन्छ, मसीह हुनुहुन्छ भनेर उसले प्रचार गर्न थाल्यो। अब पावल हेर्ने हो भने नि यति साह्रो नाम कमाएको मान्छे हो। उसले चाहेको भए उसले अर्डर मात्रै दिएर ऊ सम्मान पाएर बस्न सक्ने मान्छे हो। फरिसी दलको मान्छे, यहुदीहरूको धर्म ग्रन्थ खपै खाएको मान्छे, धर्मग्रन्थको बारेमा यहोवे परमेश्वरको बारेमा सिकाएर एकदमै आफ्नो जीवन व्यवस्थित सफल राम्रो जीवन जिउन सक्ने मान्छे थियो। तर जसै उसले ख्रीष्टको प्रकाश पायो नि, ती सबै कुरालाई उसले फोहोर मैला तुल्य गर्छु भन्छ। हेर्नु त, अनि अब चाहिँ मेरो लागि जिउनु चाहिँ ख्रीष्ट हो, मर्नु चाहिँ लाभ हो भनिकन ख्रीष्टलाई केन्द्र, ख्रीष्ट येशूलाई सबथोक बनाइकन जिउने मानिस पावल। अनि यहाँनिर हामी अर्को खण्डलाई पढौँ। यहाँनिर पावलले यसरी भन्दछन्, तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। फिलिप्पी 2 भने मैले 3 अध्यायको 7 र 8 हो है, सरी। अब यहाँनिर ख्रीष्ट येशू उसले के भन्छ, मेरो लागि जे लाभदायक थियो ती त ख्रीष्टको खातिर मैले हानि नै ठाने। हेर्नु त, ख्रीष्ट, उसको उठ्दा ख्रीष्ट, बस्दा ख्रीष्ट, ख्रीष्ट सोच्दा ख्रीष्ट, बोल्दा ख्रीष्ट, जिउँदा ख्रीष्ट, ख्रीष्ट नै उसको जीवनको सब हो, ख्रीष्ट नै उसको जीवनको केन्द्र। पावलको, प्रेरित पावलको जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर के ठाने अरे, हानि नै ठाने भन्छ। उसको लागि त लाभ थियो नि त। एकदमै धर्म ग्रन्थमा पोख्त मानिस, फरिसी दलको मान्छे, सबैले उसलाई एकदमै सम्मान गर्थ्यो, यहुदीहरूले एकदमै सम्मान गर्थ्यो, जिउ जिउ गर्थ्यो। उसले चाहिँ एकदमै बोलेर मात्रै, अर्डर दिएर मात्रै मजाले सम्मानको जीवन, राम्रो जीवन जिउन सक्थ्यो, लाभदायक थियो उसलाई। तर उसले भन्छ ती सबै कुरा ख्रीष्टको खातिर मैले हानि ठाने। जे कुरालाई मेरो लागि लाभदायक थियो त्यो त मैले ख्रीष्टको खातिर हानि ठाने, अनि त्यो कुरालाई चाहिँ म फोहोर मैला तुल्य गर्छु भन्छ, ख्रीष्टलाई प्राप्त गर्न सकूँ भनेर। हेर्नु त, जुन मानिसहरूले नै ख्रीष्ट येशूको प्रकाश पाउनुभन्दा अगाडि, ख्रीष्टलाई पछ्याइकन उहाँको प्रचारक, प्रेरित, शिक्षक हुनुभन्दा अगाडि जुन मान्छे यहुदीहरूले उसलाई सम्मान गर्थ्यो, फरिसी दलको मान्छे भनिकन एकदमै आदर गर्थ्यो, उसले भनेको सुन्थ्यो, एकदम इज्जत थियो, नाम थियो उसको। अब तिनै मान्छेले के गर्न थाले? हानि गर्न थाले, सताउन थाले, घृणा गर्न थाले पावललाई। जे कुरा उसको लागि लाभदायक थियो ख्रीष्टको खातिर उसले हानि नै ठान्यो, फोहोर मैला तुल्य गर्ने त्यो नामलाई, त्यो इज्जतलाई, त्यो डिग्रीलाई। यहुदीहरूको धर्मको ग्रन्थमा त पिएचडी गरेको मान्छे, अहिलेको भाषामा त व्यवस्था सर्लक्कै थाहा भएको मान्छे, खाएको मान्छे, तर ख्रीष्टको प्रकाश चाहिँ नभएको मान्छे। फेरि सबै कुरालाई उसले ख्रीष्टको खातिर हानि ठाने भन्छ। हाम्रो जीवनमा नि कति कतिवटा कुराहरू हामीले ख्रीष्टको खातिर हानि ठानिकन, ख्रीष्टको खातिर हाम्रा कतिवटा हाम्रा क्षणिक लाभ दिने कुराहरूबाट निस्किएर ख्रीष्टलाई हाम्रो पहिलो जीवनको प्रेम, ख्रीष्टलाई हाम्रो जीवनको केन्द्र सबथोक बनाइकन हामी हिँड्नु जिउनु जरुरी छ। हामी ख्रीष्टलाई पहिलो बनाइकन, ख्रीष्टको सेवा गरिकन, ख्रीष्टलाई जीवनको केन्द्र बनाइकन उसले जिउन थाल्यो, प्रचार गर्न थाल्यो। आमेन। अनि ऊ चाहिँ अब इजरायल जातिको बेन्यामिन कुलको, म त हिब्रू हुँ भन्छ उसले। यति साह्रो त्यस्तो कुलबाट आएको, त्यस्तो धेरै जानेको, थाहा भएको, सम्मान पाएको मान्छेले नि अब ख्रीष्टको प्रकाश पाउने बित्तिकै, ख्रीष्टलाई चिन्ने बित्तिकै सबै ती कुरालाई पन्छाएर ख्रीष्टको लागि जिउन थाल्यो। अब पहिला ठिक थियो, पहिला जिउँदा मान्छेले वाह वाह गर्थ्यो, सम्मान गर्थ्यो, इज्जत दिन्थ्यो, भनेको सुन्थ्यो। अब तिनै मान्छेहरू विरोध गर्न थाल्यो, खेदो निन्दा गर्न थाल्यो। तर पनि पावलको सोचमा येशू, विचारमा येशू, हरेक कुरामा येशू, सबै कुरामा उसले महिमा येशूलाई दिने, ख्रीष्टको कारणले उहाँको अनुग्रहले बाँचेको भन्ने मान्छे, यति साह्रो प्रकाश पाएको मान्छे, नयाँ करारमा सबैभन्दा धेरैवटा पत्र उसले लेखेको पत्रहरू समावेश भएको छ, 13वटा पत्रहरू। पावलले यति धेरै प्रकाश पाएको परमेश्वरबाट, मण्डलीको बारेमा, हरेक कुरामा, परमेश्वरको बारेमा, ख्रीष्टको बारेमा यति साह्रो प्रकाश प्रभुले दिनुभयो नि पावललाई। किन रहेछ भनेको त यो वचन तयार गर्दै गर्दाखेरि मैले थाहा पाएको कि प्रभुको लागि जिउने मान्छे रहेछ नि त। प्रभु ख्रीष्टलाई पहिलो प्राथमिकता, पहिलो प्रेम, केन्द्र बनाइकन, सबथोक बनाइकन रात दिन उहाँकै बारेमा सोच्ने, रात दिन उहाँकै बारेमा बोल्ने, उहाँकै प्रचार गर्ने, उहाँलाई नै महिमा दिने, उचाल्ने मानिस रहेछ नि त। त्यो भएको कारणले यति धेरै प्रकाश उसले पायो। परमेश्वरले यति अद्भुत तरिकाले उसलाई चलाउनु भयो नि, किन रहेछ भनेर मैले यसो विचार गर्थेँ कि पहिला पहिला उसको जीवनी, उसले लेखेको पत्रहरू पढ्दै गर्दा, किनभने परमेश्वरको लागि दिवाना मान्छे रहेछ नि त, प्रभुको लागि सबथोक छोडेको मान्छे रहेछ नि त, हर पल येशूको नाउँ लिने मान्छे रहेछ नि त, हर पल येशूलाई उचाल्ने मानिस रहेछ नि त प्रेरित पावल। त्यो भएको कारणले परमेश्वरले उहाँकै साथमा हिँड्ने चेलाहरू थिएनन् र 3.5 वर्ष उहाँकै साथमा उठबस गर्ने, 3.5 वर्ष उहाँले बोलेको, उहाँले मुर्दालाई जीवित पारेको, उहाँले सब कुरा गरेको देख्ने, उहाँकै साथमा हिँड्ने 3.5 वर्ष हिँडेका चेलाहरू थिए नि। तर तिनीहरूले भन्दा बढी प्रकाश पायो पावलले, यति साह्रो ज्यादा प्रकाश पायो। परमेश्वरले यति अद्भुत तरिकाले चलाउनु भयो, मुर्दाहरू उठाउनु भयो, उसको शरीरमा कपडा मात्रै छुवाएर लगेर बिरामीलाई छुवाउँदै गर्दा, भूत लागेकोलाई छुवाउँदै गर्दा भूतहरू निस्केर जान्थे, बिमारीहरू जाति हुन्थे। यति महान तरिकाले परमेश्वरले चलाउनु भयो। उसले यस ख्रीष्टको बारेमा सुसमाचार सुनाउँदै गर्दा, प्रचार गर्दै गर्दा सहरका सहर मानिसहरू हजार उलट पुलट हुन्थ्यो। सहर उलट पुलट गर्ने मान्छे भनेको छ उसलाई त, सहरै उलट पुलट पारिदिन्थ्यो येशूको नाउँमा। किन रहेछ भनेको त ख्रीष्ट सोच्दा ख्रीष्ट, बोल्दा ख्रीष्ट, उठ्दा ख्रीष्ट, सुत्दा ख्रीष्ट, मेरो लागि जिउनु ख्रीष्ट भन्ने मान्छे रहेछ नि त। ख्रीष्टको लागि मरिमेट्ने दिवाना मान्छे रहेछ नि त। त्यो भएको कारणले परमेश्वरले यसरी अद्भुत रीतिले चलाउनु भएको रहेछ। हेर्नु है, अब यो फिलिपीको पुस्तक पढ्दै गर्दाखेरि, अब फिलिपीको पुस्तक मैले पहिला पनि पाठ गरेको पुस्तक हो एकदमै, 4 अध्यायको। अब यो फिलिपीको पुस्तक मलाई लाग्छ, परमेश्वरमा आनन्द मनाऊ, आनन्द गरौँ भन्ने टपिकमा बोल्दै गर्दा मैले भनेको थिएँ, तपाईँहरू कतिजनालाई याद छ। फिलिपीको पुस्तक कति अध्यायसम्म छ? 4 अध्यायसम्म छ। अनि 4 अध्यायमा जम्मा कति पद छ? 104 पद मात्रै छ। छोटो पुस्तक हो वास्तवमा फिलिपीको पुस्तक। पावल झ्यालखानामा हुँदा लेखेको पुस्तक, झ्यालखानामा परिराखेको छ येशूको नाउँ प्रचार गरेको कारणले, सुसमाचार प्रचार गरेको कारणले। तर भन्दैछ म यहाँ छु, ख्रीष्टको महिमा भइराखेको छ, ख्रीष्टको खातिर म यहाँ झ्यालखानामा छु भनेर सबै मानिसहरूले थाहा पाइराखेका छन्। ख्रीष्टको खातिर भाइहरू म यहाँ भएको कारणले उत्साहित भएका छन् ख्रीष्टमा भन्छ उसले। यति साह्रो अब यो 4 अध्यायमा 104 पदमा नि मलाई स्टडी गर्न मन लाग्यो कि कतिचोटि चाहिँ यो पावलले यो पुस्तकमा चाहिँ ख्रीष्टको नाम उच्चारण गरेको रहेछ, ख्रीष्टको बारेमा बोलेको रहेछ, ख्रीष्टको नाउँलाई उच्चारण गरेको रहेछ भनेर मलाई स्टडी गर्नु मन लाग्यो यो वचन तयार गर्दै गर्दा। अनि मैले हेर्दै थिएँ 104 पद त्यति छोटो पुस्तकमा 78 पटक ख्रीष्टको नाम लिएको रहेछ यो पुस्तकमा पावलले। 78 पटक ख्रीष्ट, ख्रीष्ट प्रभु परमेश्वर भनिकन उसले घरिघरि उसको लेखाइमा खालि ख्रीष्टलाई महिमा दिइराखेको रहेछ, खालि ख्रीष्टलाई उचालिराखेको छ। अनि गलाती 2:20 मा चाहिँ पावल भन्नुहुन्छ, म क्रुसमा ख्रीष्टसँग के गरेको छु? टाँगिएको छु। गलाती 2:20 अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ।
जुन जीवन अहिले म शरीरमा जिउँछु, परमेश्वरका पुत्र येशू ख्रीष्टमाथि विश्वास गरिकन जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई त्यो क्रुसमा अर्पण गर्नुभयो भन्छ पावलले। हेर्नु त, ख्रीष्टसँगै क्रुसमा टाँगिए, संसारको लेखी आफ्नो लेखी म त मरिसकेँ, अब म त संसारको लेखी आफ्नै लेखी म जिउँदिनँ, ख्रीष्टको लागि जिउँछु, परमेश्वरका पुत्र येशू ख्रीष्टमा विश्वास गरिकन जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफ्नो जीवन बलिदान गर्नुभयो, अर्पण गर्नुभयो भनिकन पावलले भन्छन्। अनि पावलले नि यहाँनिर हामीले उसको पत्रहरूमा पढ्दै गर्दा, यही फिलिपीको पुस्तकमा पढ्दै गर्दा विश्वासीहरूलाई तिमीहरू चाहिँ ख्रीष्टमा स्थिर रह भनेको छ। कोमा स्थिर हुने अरे? ख्रीष्टमा। तपाईँ र म चाहिँ ख्रीष्टमा स्थिर हुनु जरुरी छ। अरू कुनै कारणले, अरू कुनै चिजमा को कारणले हामी स्थिर भएको भने त्यो चिज नहुँदाखेरि, नगुम्दाखेरि, भनेको जस्तै नहुँदाखेरि हाम्रो स्थिरता गुम्छ। तर ख्रीष्टमा हामी स्थिर रह्यौँ भने सधैँभरि हामी स्थिर रहिरहन सक्छौँ। आमेन। किनकि ख्रीष्टले तपाईँ र मलाई सधैँ थामिराख्नुहुन्छ। हालेलुया। ख्रीष्टबाट आएका कुराहरू सधैँभरि रहिरहने कुरा हो। अनि पावलले चाहिँ ख्रीष्टमा तिमीहरू एकै मनका हो भनेको छ। ख्रीष्टमा तपाईँ र म एक मनको हुने कारण चाहिँ के? ख्रीष्ट, येशू ख्रीष्टको कारण, येशू ख्रीष्टको महिमा कामको लागि हामी एकै मनको हुनु जरुरी छ। आमेन। तर हामी अर्को कुनै कारण उद्देश्यको लागि, कुनै एउटा क्षणिक कुराको लागि एक मनको हुन्छौँ भने जब त्यो काम हामी गरिसिद्ध्याउँछौँ अथवा त्यो काम गर्न हामी विफल हुन्छौँ, त्यसपछि हामीमा एकै मन रहने कारण रहँदैन। तर ख्रीष्टको लागि हामी एकै मन भयौँ भने त हामी बाँचुन्जेलसम्मै एक मन रहने कारण छ हामीसँग। हालेलुया। किनकि हामी कसको लागि एक मनको हुनुपर्ने रहेछ? ख्रीष्टको लागि। पावलले भन्छन् ख्रीष्टमा तिमीहरू एकै मनका हो। अझै पावलले भनेको छ ख्रीष्टको प्रेमले तिमीहरू एकले अर्कालाई प्रेम गर। हालेलुया। ख्रीष्टको प्रेमले चाहिँ हामी एकअर्कालाई सबै परिस्थितिमा प्रेम गर्न सक्छौँ। तर हाम्रो आफ्नो मानवीय प्रेमले हामी कोसिस गर्यौँ भने मानिसले हामीले भनेको जस्तो नगरिदिँदा, हामीले चाहेको जस्तो नहुँदा, हाम्रो विरुद्धमा मानिस उठ्दा हामी प्रेम गर्न सक्दै सक्दैनौँ प्रियहरू। हाम्रो मानवीय आफ्नो प्रेमले प्रेम गर्न खोज्यौँ भने। तर त्यस कारणले पावलले भन्छन् तिमीहरू ख्रीष्टको प्रेमले एकअर्कालाई प्रेम गर। हालेलुया। प्रेम चाहिँ पनि ख्रीष्टको प्रेमले हामीले एकअर्कालाई प्रेम गर्नुपर्ने रहेछ। हेर्नु त पावलले सब थोक ख्रीष्ट, केन्द्रमा ख्रीष्ट, पहिलो ख्रीष्ट, सब थोक ख्रीष्ट। के को लागि गर? ख्रीष्टको लागि गर भन्छ यसरी पावलले। हेर्नु त, अब ख्रीष्टमा जस्तो मन थियो तिमीहरूमा त्यस्तै मन होस् भन्छ पावलले यो फिलिपीको पुस्तकमा। ख्रीष्टलाई पछ्याऊ भन्छ, तिमीहरूको विश्वास सुरु गर्नुहुने पुरा गर्नुहुने ख्रीष्टलाई हेर भन्छ। सब ख्रीष्ट, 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 ख्रीष्टलाई हेर, ख्रीष्टलाई विश्वास गर, ख्रीष्टलाई पछ्याऊ, ख्रीष्टमा एकै मनको हो, ख्रीष्टमा स्थिर रह, ख्रीष्टको प्रेमले प्रेम गर। केन्द्र सब थोक, सब थोक ख्रीष्ट। पावलको जीवनबाट हामीले सिक्नुपर्ने कुरा प्रियहरू, हामी एक मन हुने कारण छ। अनि हामी आज यहाँ भेला भएको पनि के को कारणले हो? ख्रीष्टको कारणले हो, हो कि होइन? ख्रीष्टले भन्नुभयो नि त तिमीहरू एकसाथ भेला हुन नछोड। उहाँको वचनमा उहाँले एकसाथ भेला हुन नछोड, तिमीहरू जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छौ त्यहाँ म तिमीहरूको बिचमा माझमा हुनेछु। हामी भेला हुने कारणले ख्रीष्ट हुनुहुन्छ। हालेलुया। ख्रीष्टको कारणले हामी भेला भएको, ख्रीष्टको निम्ति हामी भेला भएको। हालेलुया। यदि हाम्रो केन्द्र ख्रीष्ट हुनुभयो भने, हाम्रो आँखा ख्रीष्टतिर भयो भने, हाम्रो सब थोक ख्रीष्ट हुनुभयो भने हामी सबै परिस्थितिमा एक मनको हुन सक्छौँ मण्डली, एकतामा बस्न सक्छौँ मण्डली, एकले अर्कालाई प्रेम गर्न सक्छौँ मण्डली। हालेलुया। हाम्रो उत्साहको कारण ख्रीष्ट हो भने हामी सबै परिस्थितिमा उत्साहित हुन सक्छौँ मण्डली। हालेलुया। तर हाम्रो भेला हुने कारण, हाम्रो चाहिँ प्रेम गर्ने कारण, हाम्रो एक मनको हुने कारण कुनै मानिस हो, कुनै उद्देश्य हो, कुनै अरू के हो भने त त्यो भइन्जेल हामी एक मनको हुन्छौँ, प्रेम गर्छौँ, जोडिन्छौँ, त्यो सकिएपछि, त्यो गएपछि सकियो। त्यसपछि त्यस कारणले गर्दा हामी जे पनि गर्छौँ ख्रीष्टको निम्ति, ख्रीष्टलाई महिमा दिनको निम्ति ख्रीष्टले भन्नुभएको छ, त्यस कारण हामीले पालन गर्नुपर्छ। आमेन। अनि जब पनि परमेश्वरको वचन आउँछ, ख्रीष्टले भनेको कारणले गर्दा हामीले मान्नुपर्छ। हालेलुया। किनभने कुनै मानिसले भनेको होइन नि त। आमेन। सब थोक हाम्रो जीवनको सबै कुरामा को आउनु पर्यो? ख्रीष्ट आउनु पर्यो। कहिलेकाहीँ अब जस्तै हामीले गवाईहरू दिइराखेका छौँ, ख्रीष्टले गर्नुभयो, परमेश्वरले जुटाउनु भयो, महिमा उहाँलाई जानुपर्छ। हेर्नुहोस् है, मण्डलीमा हरेक कुरामा हाम्रो जीवनमा महिमा, आदर, श्रेय उहाँलाई जानुपर्छ। मण्डलीमा हो परमेश्वरले अगुवा पास्टरहरू नियुक्त गरेर राख्नुहुन्छ, तर अगुवा पास्टर मण्डलीको केन्द्र होइनन्। महिमा अगुवा पास्टरलाई होइन, ख्रीष्टलाई जानुपर्छ जहिले पनि। हालेलुया। म मण्डलीको पास्टर हो, तर महिमा उहाँलाई जानुपर्छ, आदर उहाँलाई जानुपर्छ, श्रेय उहाँलाई जानुपर्छ। म केही पनि होइन, हामी जे छौँ उहाँको अनुग्रह कृपाको कारणले छौँ। हालेलुया। त्यही भएको कारणले गर्दा हामीले उचाल्ने उहाँलाई, महिमा दिने उहाँलाई, जब पनि उहाँबाट हामी जीवनमा आशिष पाउँछौँ, कुनै कुराहरू उहाँले समाधान गरिदिनुहुन्छ, हरेक परिस्थितिमा उहाँले हामीलाई सम्हाल्नुहुन्छ, हरेक पल महिमा उहाँलाई जानुपर्छ, धन्यवाद उहाँलाई जानुपर्छ। हामी सोच्दा हाम्रो सोचमा ख्रीष्ट हुनुपर्छ, हाम्रो मुखबाट बोल्दा ख्रीष्ट निस्किनुपर्छ, उहाँ प्रचारिनुपर्छ। प्रियहरू, हाम्रो जीवनको केन्द्र पावलले ख्रीष्टलाई बनाएको जस्तै नै हामीले पनि ख्रीष्टलाई बनाउनुपर्छ। आमेन। अनि हाम्रो जीवन आशिषमय हुन्छ। अनि चाहिँ हामी सबै परिस्थितिमा खडा हुन सक्छौँ। अनि चाहिँ हामीलाई कसैले जोड दिइरहनु पर्दैन। ख्रीष्ट हाम्रो केन्द्र हुनुभयो। ख्रीष्टको लागि हामी जोडिने हो, भेला हुने हो, गाउने हो, बजाउने हो, प्रार्थना गर्ने, हामीले गर्ने सेवा ख्रीष्टको निम्ति हो भनेदेखि हामी सबै परिस्थितिमा गरिराख्न सक्छौँ, उत्साहित भइराख्न सक्छौँ। त्यही भएको कारणले हाम्रो केन्द्र उहाँ हुनुपर्छ, मानिस होइन प्रियहरू। मानिसले त कहिले बुझ्ला, कहिले नबुझ्ला, कहिले बिर्सेला, मानिस हो नि त। तर ख्रीष्ट हुनुभयो भने सबै परिस्थितिमा हामी जोसिलो भइकन अगाडि बढिराख्न सक्छौँ। आमेन। पुरा ख्रीष्टमा केन्द्रित है, पावलले गर्ने कुरा, प्रचार्ने कुरा, सिकाउने कुरा सबै ख्रीष्टमा केन्द्रित छ। अब कलस्सी 2:6 र 7 हामी पढौँ ल। कलस्सी 2:6 र 7 म पढिहाल्छु, समयलाई बचाउँदै। यहाँनिर यसरी भन्छ, त्यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। अब जसरी तिमीले ख्रीष्टलाई ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ भन्छ। ख्रीष्टमै जीवन बिताऊ अरे, ख्रीष्टमै जरा गाडियो अरे। हामी चाहिँ कसमा जीवन बिताउनु पर्ने रहेछ? ख्रीष्ट येशूमै। हाम्रो जरा कहाँ गाडिएको हुनुपर्ने रहेछ? ख्रीष्ट येशूमै। हाम्रो आँखा कहाँ हुनुपर्ने रहेछ? ख्रीष्ट येशूमै। त्यसरी हामी जियौँ भने हाम्रो क्रिस्चियन जीवन अत्यन्तै उत्साहित, फलदायी, आशिषमय हुन्छ प्रियहरू। अनि हामी मान्छेलाई हेर्न थाल्यौँ भने चाहिँ ख्रीष्टबाट हटाएर, ख्रीष्टलाई हाम्रो जीवनको केन्द्र बनाउन छोडेर मान्छेतिर हेर्न थाल्यौँ भने, मान्छेलाई हाम्रो जीवनको केन्द्र बनाउन थाल्यौँ भने, अथवा अरू कुरा कुनै कुरालाई हाम्रो जीवनको केन्द्र बनाउन थाल्यौँ भने, मान्छेले भनेको जस्तो नगरिदिँदा, त्यो चिज हामीसँग नहुँदा हामी ढलमलाउन थाल्छौँ, हामी निराश हुन थाल्छौँ, हामी मन दुखाउन थाल्छौँ। तर ख्रीष्टलाई हेऱ्यौँ, ख्रीष्टलाई केन्द्र बनायौँ भनेदेखि हामी सधैँ आनन्दित भइकन अगाडि बढिराख्न सक्छौँ। आमेन। कलस्सी 3:17 अझै यसरी भन्छन् पावलले, कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। आमेन। हामी कुरा वा काममा जे जे गर्छौँ कसरी अरे? परमेश्वर पितालाई धन्यवाद चढाउँदै कसको नाममा? येशू ख्रीष्टको नाममा। जे पनि गर्छौँ येशू ख्रीष्टको नाममा, येशूलाई महिमा दिनको लागि, उहाँलाई उचाल्नको लागि। हालेलुया। आफैलाई उचाल्नको लागि होइन, येशूलाई उचाल्नको लागि। हालेलुया। प्रचार्छौँ हामी कसलाई? ख्रीष्टलाई। हालेलुया। किनभने बाइबलले भन्छ जग येशू ख्रीष्ट नै हुनुहुन्छ। 1 कोरिन्थी 3:11 यो कुरालाई बताएको छ। जग येशू ख्रीष्ट नै हुनुहुन्छ। येशू ख्रीष्टमाथि, उहाँको जगमाथि बसालिएको छ हाम्रो आत्मिक जीवनको घर। जग उहाँ नै हुनुहुन्छ। मण्डलीको शिर येशू ख्रीष्ट नै हुनुहुन्छ। एफिसी 1:22-23 यो कुरालाई भन्छ। मण्डलीको शिर, हाम्रो शिर उहाँ नै हुनुहुन्छ, जग पनि उहाँ नै हुनुहुन्छ। हालेलुया। अनि कुने ढुङ्गो येशू ख्रीष्ट हुनुहुन्छ। एफिसी 2:20 र 21, घरको कुने ढुङ्गो जसले त्यो वाललाई अडाएर राखेको हुन्छ। हामी क्रिस्चियन मण्डली, हाम्रो यो आत्मिक घर, यो जग, यसको शिर पनि ख्रीष्ट हुनुहुन्छ, जग पनि ख्रीष्ट हुनुहुन्छ, कुने ढुङ्गो पनि ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि उहाँमा मात्रै यो घर, यो मण्डली जोडिएर बलियो भएर वृद्धि हुँदै जान सक्छ भन्छ बाइबलले, अरूमा होइन है। हामी यो पदलाई पढिहालौँ। एफिसी 2:20 र 21 खोल्नुहोस् सबैजनाले। त्यो घराना प्रेरित र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। अब 1 कोरिन्थी 3:11 पावलले ख्रीष्टलाई जग भनेको छ। अब यहाँनिर फेरि त्यो घराना जो येशू ख्रीष्टको घराना, जो हामीहरू हौँ, येशू ख्रीष्टलाई विश्वास गर्ने परमेश्वरको घराना, हाम्रो यो घर, हाम्रो यो घराना चाहिँ अगमवक्ताहरू र अगमवक्ताहरूको प्रेरित र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ भन्यो। अब यो किन भनेको भन्दाखेरि पुरानो करारमा परमेश्वरले कोद्वारा काम गर्नुभयो? अगमवक्ताद्वारा। कोद्वारा बोल्नुभयो? अगमवक्ताद्वारा। वचन खण्ड व्यवस्था कोद्वारा दिनुभयो? अगमवक्ताद्वारा।
आज्ञा कोद्वारा दिनुभयो, सिद्धान्तहरू कोद्वारा दिनुभयो? अगमवक्ताद्वारा। नयाँ करारमा सुरुमा परमेश्वरले कोद्वारा काम गर्नुभयो? प्रेरितहरूद्वारा, उहाँका प्रेरितहरूद्वारा काम गर्नुभयो, शिक्षा दिनुभयो, सिद्धान्तहरू ल्याउनु भयो, मण्डली कसरी चल्नुपर्ने, कसरी जिउनुपर्ने, ख्रीष्टको बारेमा प्रकाश, परमेश्वरको बारेमा प्रकाश। पावल आफै पनि प्रेरित हो। अनि यहाँनिर त्यो भन्न खोजेको चाहिँ त्यो हो, परमेश्वरले अगमवक्ता र प्रेरितहरूद्वारा सबै कामहरू गर्नुभयो, शिक्षा ल्याउनु भयो, बाइबल लेख्नुभयो, वचन ल्याउनु भयो, सबै कुरा उहाँको अगमवक्ता अनि प्रेरितहरूद्वारा उहाँले गर्नुभयो, ल्याउनु भयो। अनि त्यो भन्न खोजेको। र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। कुने ढुङ्गो चाहिँ को अरे फेरि? अगमवक्ता होइन है, प्रेरित होइन है, को अरे? ख्रीष्ट येशू। अनि यहाँनिर अझै 21 भन्छ, उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। कसमा? प्रेरितमा हो, अगमवक्तामा हो, प्रचारक, शिक्षक, अगुवाहरूमा हो? होइन। के भन्छ? उहाँमा, ख्रीष्टमा मात्रै यो घर, परमेश्वरको घराना हामी ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर भएर बढ्दै जान सक्छौँ अरे। ख्रीष्टमा भयो भने चाहिँ, ख्रीष्टमा मात्रै यो घराना, मण्डली, परमेश्वरको घराना, हामी एक एकजना एकै मनको भएर एकैसाथ जोडिएर ख्रीष्टमा बढ्दै जान सक्छौँ अरे उहाँको पवित्र मन्दिर हुनको लागि। हालेलुया। त्यस कारणले गर्दा हाम्रो आँखा, हाम्रो विश्वास, हाम्रो जीवनको केन्द्र, हाम्रो स्रोत सब थोक ख्रीष्ट हुनु जरुरी छ प्रियहरू। हालेलुया। यहाँनिर बाइबलले भनेन कि यो घराना चाहिँ परमेश्वरको घराना मण्डली चाहिँ प्रेरितमा जोडिएर एकै मन्दिर भएर परमेश्वरको पवित्र मन्दिर भएर बढ्दै जान सक्छ भनेन। अगमवक्तामा, पास्टर, शिक्षकमा, अगुवामा जोडिएर एकै मनको भएर जान्छ, बलियो भएर बढ्दै भनेन। तर ख्रीष्टमा भयो भने चाहिँ, आमेन, ख्रीष्टमा भयो भने मात्रै, ख्रीष्टलाई हेऱ्यो, ख्रीष्टलाई केन्द्रमा राख्यो भने मात्रै मण्डली, हामी विश्वासीहरू बलियो भएर एक मनको भएर ख्रीष्टमा बढ्दै जान सक्छौँ उहाँको पवित्र मन्दिर हुँदै। हालेलुया। त्यसकारण म भन्छु तपाईँलाई, तपाईँ र मेरो आँखा ख्रीष्टतिर हुनुपर्छ सधैँ। यसको मतलब फेरि प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक, मण्डलीको अगुवाहरू चाहिँदैन, उनीहरूको भूमिका छैन भन्नु खोजेको होइन, इन्कार गर्न खोजेको होइन। उनीहरू पनि महत्त्वपूर्ण भूमिका छ, उनीहरूद्वारा परमेश्वरले काम गर्नुहुन्छ, बोल्नुहुन्छ, तर उनीहरू कुनै ढुङ्गो होइन, तर उनीहरू स्रोत होइन, उनीहरू शिर होइन। महिमा ख्रीष्टलाई जानुपर्छ, ख्रीष्ट उचालिनुपर्छ, ख्रीष्ट हुनुपर्छ। तपाईँ र मेरो भेला हुने कारण, एक मनको हुने कारण, एकले अर्कालाई प्रेम गर्ने कारण, हामीले प्रचार्ने कारण, हामीले सेवा गर्ने कारण ख्रीष्ट येशू हुनुपर्छ। हालेलुया। अनि अहिले मण्डलीमा नि समस्या किन आएको थाहा छ? यहाँ बाइबलले के भन्यो? ख्रीष्टमा मात्रै एकसाथ जोडिएर परमेश्वरको पवित्र मन्दिर हुँदै जान सक्छ भन्यो मण्डली विश्वासीहरू। तर हामीले नि अर्को ठाउँमा पनि एउटा वचनलाई हेरौँ ल। एफिसी को 4 अध्यायको 15 र 16 पनि हामी हेऱ्यौँ। यहाँ पनि यसरी भन्छ, हेर्नुहोस् है, म पढिहालेँ, ध्यान दिएर सुन्नुहोस्। बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसँगै अर्थात् ख्रीष्टसँगै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ उहाँबाट, हेर्नुहोस् है, ख्रीष्टबाट है, अरूबाट होइन, उहाँबाट नै सारा शरीर, उहाँको शरीर के हो? मण्डली हो, हामी हौँ भन्छ बाइबलले। ख्रीष्टबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। कसमा भयो भने चाहिँ? ख्रीष्टमा भयो भने चाहिँ, हामी ख्रीष्टमा भयौँ भने चाहिँ हामी सुगठित भएर जोडिएर बलियो भएर प्रेममा वृद्धि हुँदै जान सक्छौँ अरे। मण्डलीमा नि, विश्वव्यापी मण्डलीमा नि एकता नहुनुको, मिलाप नहुनुको कारण के हो? किनकि एकता मिलाप कहाँ हुनुपर्थ्यो? ख्रीष्टको कारणले ख्रीष्टमा हुनुपर्थ्यो। स्थिरता केमा हुनुपर्थ्यो? ख्रीष्टमा। एक मनको के को लागि हुनुपर्थ्यो? ख्रीष्टको लागि ख्रीष्टमा हुनुपर्थ्यो। सेवा के को लागि हुनुपर्थ्यो? ख्रीष्टमा, ख्रीष्टको लागि हुनुपर्थ्यो। उहाँलाई महिमा दिने, उहाँलाई उचाल्ने, ख्रीष्ट केन्द्रित हुनुपर्थ्यो। केन्द्रमा को हुनुपर्थ्यो? ख्रीष्ट हुनुपर्थ्यो। तर जसै हामी हाम्रो शिर पनि उहीँ, जग पनि उहीँ, कुने ढुङ्गो पनि उहीँ, उद्धारक पनि उहीँ, स्रोत पनि उहीँ, मालिक पनि उहीँ, हाम्रो सृष्टिकर्ता पनि उहीँ, जब उहाँलाई पन्छाएर नि हामी आफैलाई उचाल्न थाल्छौँ, आफ्नो वरदानलाई उचाल्न थाल्छौँ, ख्रीष्टलाई भन्दा बढी आफ्नो वरदानलाई, सेवकाईलाई प्रचारलाई उचाल्न थाल्छौँ, आफ्ना एजेन्डाहरू राख्न थाल्छौँ, त्यहाँ मिलाप हुनै सक्दैन। त्यहाँनिर फैलाफैला हुन्छ, त्यहाँनिर मिलाप आउँदैन, त्यहाँनिर वृद्धि आउँदैन, त्यहाँनिर मण्डली सुगठित भएर बलियो भएर एकै भएर उहाँको पवित्र मन्दिर हुन जान भएर जानै सक्दैन। समस्या चाहिँ त्यहाँ छ अहिले। किनकि हामीले ख्रीष्टलाई प्रचार्नुपर्ने, उहाँलाई महिमा दिनुपर्ने, उहाँलाई केन्द्रमा राख्नुपर्ने। तर उहाँलाई जब पनि कुनै पनि मण्डलीले, कुनै पनि अगुवाले जब साइड लगाएर आफैलाई उचाल्न थाल्छ, आफूले पाएको वरदानलाई, वरदान दिनुहुने ख्रीष्टलाई भन्दा आफ्नो वरदानलाई मै ठुलो हुँ, मै भयो भने मात्रै, मेरै मात्रै ठिक, मै हुनुपर्छ, मै विशेष, ख्रीष्टलाई भन्दा बढी जब आफ्नो वरदानलाई, आफ्नो सेवकालाई आफूलाई उचाल्न थाल्छ नि, त्यसपछि चाहिँ मण्डलीमा समस्याहरू आउन थाल्छ। त्यसपछि चाहिँ मण्डली बढ्नुको साटो फैला भएर पहिला भएर जान्छ। किनकि के भने बाइबलले, ख्रीष्टमा मात्रै अरे मण्डली त दह्रो हुँदै बलियो हुँदै बढ्दै जान सक्ने त ख्रीष्टमा। त्यस कारणले गर्दा हाम्रो यो मण्डली चाहिँ ख्रीष्टलाई प्रचार्ने मण्डली हो। आमेन। सहमत हुनुहुन्छ भने भन्नुहोस् आमेन। हाम्रो यो मण्डली चाहिँ ख्रीष्टलाई उचाल्ने मण्डली हो। हालेलुया। हाम्रो यो मण्डली चाहिँ ख्रीष्टको सेवा गर्ने मण्डली हो। हालेलुया। सहमत हुनुहुन्छ भने भन्नुहोस् आमेन। हामी आफ्नै वरदानलाई ख्रीष्टलाई भन्दा बढी आफैलाई अरू कुरालाई उचाल्दैनौँ, ख्रीष्टलाई, ख्रीष्टलाई। हालेलुया। जसद्वारा हामीले जीवन पायौँ, जो हाम्रो सबथोक मालिक स्रोत हुनुहुन्छ। हालेलुया। हाम्रो जीवनको पहिलो प्रेम नै उहाँ हुनुहुन्छ, पहिलो स्थान नै उहाँ हुनुहुन्छ। सबै कुराबाट हामी उहाँलाई उचाल्छौँ, उहाँलाई महिमा दिन्छौँ। आमेन। हाम्रो मण्डली चाहिँ त्यस्तो मण्डली हुनुपर्छ, हाम्रो जीवन चाहिँ त्यस्तो जीवन हुनुपर्छ। हालेलुया। जब पनि मानिसहरूले नि ख्रीष्टलाई उचाल्न छोडेर, उहाँलाई महिमा दिन छोडेर, उहाँलाई प्रचार गर्न छोडेर आफैलाई, आफ्नै वरदान, आफ्नै सेवकाई, आफ्नै उद्देश्य योजनाहरूलाई प्रचार गर्न थाल्छन् बढी, ख्रीष्टलाई भन्दा बढी, त्यहाँ चाहिँ उनीहरूले ख्रीष्टको सेवा गरिराखेको हुँदैन, तर आफ्नै सेवा गरिराखेको हुन्छ, आफैलाई उचालिराखेको हुन्छ, महिमा उहाँलाई गइराखेको हुँदैन, अनि उहाँ चाहिँ प्रसन्न भइराख्न सक्नुभएको हुँदैन। आमेन। मैले भन्न चाहेको कुरा, हामीले हरेक कुराबाट कसलाई उचाल्न जरुरी छ? ख्रीष्टलाई। हाम्रो जीवनमा जिउँदै गर्दा कसलाई हाम्रो जीवनको केन्द्र मुख्य बनाउनु जरुरी छ? ख्रीष्टलाई, प्रभु येशूलाई। हालेलुया। उहाँलाई नै हामीले सदा उचाल्नु जरुरी छ, महिमा दिनु जरुरी छ। अनि मात्रै हामी बलियो भएर, सुगठित भएर बढ्दै प्रेममा वृद्धि हुँदै जान सक्छौँ। आमेन। अनि मात्रै प्रभुलाई ग्रहणयोग्य कुराहरू हुन्छ, ग्रहणयोग्य जीवन हुन्छ। हालेलुया। अनि एउटा वचनको खण्डलाई हेरिकन आजको वचनलाई हामी हेरिराख्नेछौँ। प्रकाशको पुस्तक 1 अध्यायमा प्रेरित यूहन्नाले प्रकाश पाउँदै गर्दाखेरि सातवटा सुनको सामदानको बीचमा कसलाई हिँडेको देख्यो? येशू ख्रीष्टलाई। सातवटा सुनको सामदानको बीचमा हिँडिराखेको देख्यो प्रभु येशू ख्रीष्टलाई। अनि उहाँको दाहिने बाहुलीमा के थियो भन्यो प्रेरित यूहन्नाले? सातवटा तारा उहाँले पक्रिराख्नु भएको थियो उहाँको दाहिने बाहुलीमा। अनि त्यो सातवटा सुनको सामदालाई के भनेर त्यहाँ उल्था गरेको छ? त्यो सातवटा सुनको सामदा चाहिँ सात मण्डलीहरू हुन् भनेको छ। मण्डलीको बीचमा, सात मण्डलीको बीचमा केन्द्रमा त को हुनुहुन्थ्यो? येशू नै हुनुहुन्थ्यो। हालेलुया। त्यो सातवटा सुनको सामदानको बीचमा त येशू नै हुनुहुन्थ्यो, येशू नै हिँडिराख्नु भएको थियो। प्रेरित यूहन्नाले प्रकाश 1 अध्यायमा प्रकाश पाउँदै गर्दाखेरि, हालेलुया, अब त्यो सातवटा मण्डलीबाट हामीले हेरिसकेका छौँ। एउटा मण्डली त ख्रीष्टलाई बाहिर राखिराखेको थियो। प्रकाश 3 को बीचमा प्रभुले भन्नुभयो, म ढोकामा उभिएर के गर्छु? ढकढक्याउँछु। यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यससँग भित्र पस्नेछु, त्यससँग भोजन गर्नेछु, त्यसले मसँग भोजन गर्नेछ। अब यो पद हामी सुसमाचार सुनाउन प्रयोग गर्छौँ, तर त्यो मण्डलीको लागि ख्रीष्टले भन्नुभएको थियो। त्यो मण्डलीले ख्रीष्टलाई नै बाहिर राखिराखेको थियो, जो चाहिँ सबथोक हुनुहुन्थ्यो, जो चाहिँ केन्द्र हुनुपर्थ्यो। हालेलुया। अनि उहाँले चाहेको भए उहाँले जबरजस्ती ढोका फोडेर पस्न सक्नुहुन्थ्यो नि भित्र, तर कति प्रेमिलो, कति भलाद्मी, कति असल परमेश्वर हेर्नु त, म ढोकामा उभिएर ढकढक्याउँछु अरे, अनि कसैले मेरो स्वर सुनेर खोलिदियो भने म त्यस कहाँ भित्र जानेछु, त्यससँग भोजन खान्छु, त्यसले मसँग खानेछ भन्नुभयो। एउटा मण्डली जसले ख्रीष्टलाई नै बाहिर राखिराखेको थियो, जो सबथोक हुनुहुन्थ्यो, मण्डलीको शिर, जग, मालिक, स्रोत। अब ख्रीष्ट केन्द्रित जीवन भनेको ख्रीष्टलाई हाम्रो जीवनको स्रोत बनाउनु, ख्रीष्टमा हाम्रो आशालाई लगाउनु, हाम्रो हरेक कुराहरू गर्ने कारण चाहिँ ख्रीष्ट हुनु, हामीमा आउने जोसको कारण चाहिँ ख्रीष्ट हुनु, ख्रीष्टलाई महिमा दिनु, हामीले गर्ने हरेक कामबाट, सेवाबाट, जीवन जिगाइबाट ख्रीष्टलाई उचाल्नु, यो चाहिँ ख्रीष्टलाई केन्द्रमा राखेर जिएको जीवन। हालेलुया। अनि हामी यसरी जिउनु जरुरी छ। निष्कर्षमा म तपाईँहरूलाई यही भन्न चाहन्छु, ख्रीष्ट नै हाम्रो जीवनको केन्द्र, शिर, जग, स्रोत, मालिक सबथोक हुनुहुन्छ। हालेलुया। अनि हामी बोल्दा ख्रीष्ट, उठ्दा ख्रीष्ट, हाम्रो व्यवहारबाट ख्रीष्ट, हरेक कुराबाट हाम्रो जीवनमा हुँदै गर्दा महिमा ख्रीष्टलाई, उहाँको कारणले, उहाँले गर्दा। हालेलुया। यसरी हामी जिउन थालौँ। हामी मण्डलीमा भेला हुने कारण ख्रीष्ट, सेवा गर्ने, हरेक कुराहरू गर्ने कारण ख्रीष्ट। हालेलुया। त्यसो भयो भने हामी सधैँ जोसिलो भइकन, उत्साहित भइकन, अघि बाइबलले त्यहाँनिर भनेको चाहिँ एफिसी 2 अध्यायको 21 भने चाहिँ एफिसी 4 अध्यायको 15 र 16ले भने चाहिँ हामी सुगठित भएर, बलियो भएर, प्रेममा वृद्धि हुँदै उहाँको पवित्र मन्दिर हुनलाई बढ्दै